सापुमिचा।
Hello friends, welcome back to this yet another vlog with Bimal uncle. So यो भ्लगमा चाहिँ बिमल अङ्कललाई लिएर म विभिन्न ठाउँहरूमा घुमाउन लानेछु र टिपिकल फुडहरू पनि हामी ट्राई गर्नेछौँ।
अङ्कल यता हेर्नु, ए अङ्कल यता हेर्नु न। अहिलेको के अरे, के भनेको अरे अङ्कल यसलाई अहिलेको के अरे युरोप जस्तो देखिन्छ कि के भने होइन?
के
ल यही हो त युरोप जस्तो। हिँड्ने बाटोहरू चाहिँ बवाल फराकिलो बनाइदिएछ होइन? त्यही रमाइलो हो, त्यही रमाइलो हो, नत्र अरू त जाम त अझै पनि भइरहेको है।
बबाल छ बबाल।
भन्छ नि इन्द्रचोक भन्छ नि, यही हो इन्द्रचोक। अँ इन्द्रचोक घुमी घुमी खै त मलाई ल्याइदिएको रातो पछौरी भन्छ नि। सुन्नुभएको छैन त्यो गीत? सुन्नुभयो होला? हो त्यही गीत, हो त्यही गीत हो, त्यही गीत त्यही ठाउँ हो।
ओरे ओरे।
गीत भन्न आयो मलाई त ठ्याक्कै इन्द्रचोक हो। ल अङ्कल इन्द्रचोकमा फर्स्ट लेफ्ट यता भर्खर यो पसलबाट टक्क यहाँबाट हो कि यताबाट छिर्ने हो क्या भित्र। ओ my God, last pack ठाउँ छ क्या यहाँ त। खुवा छ, खुवा खुवामा डोब्दै खाने गर्ने अब त्यो डोब्नु अनि कप्प पार्नु। दामी छ नि, मिठो लाग्यो मात्रै।
ठिक छ ठिक छ।
खुवाइ ठिक हुन्छ चाकुभन्दा त। अरू यत्रो खुवा बचेछ यार, खुवा चाहिँ लास्ट बचाउनु पऱ्यो तपाईँले पनि। यहाँ बाह्र छ, बाह्र मुनि फेरि आलु र उ छ क्या, सोयाबिन छ क्या, के अरे आलु मस्यौरा सोयाबिन भन्छ नि हामीले।
11 12 11।
11 हो क्या। अन्त 12 मात्रै दिने हो।
के ऊ 12 लेख्नु है छ छ।
ल बधाई छ। गरी भएको लास्ट कल गरी भएको हिँडेर
गर्मी होइन, ठिक छ।
ठिक छ मौसम। अब एउटा कुरा भन्नु त तपाईँलाई त्यो लुम्बिनीमा कसको त दही भन्नुहुन्थ्यो नि, कि कसको दही अरे, के को दही खानुहुन्थ्यो नि तपाईँले, कुन चाहिँ ब्रान्डको? त्यो लखनकै कसको दही भन्नुहुन्थ्यो नि, कसको अरे?
नन्दन
नन्दनको दही राम्रो कि यो दही राम्रो भन्नुहोस् न?
नन्दन
नन्दनको बेस्ट हो दही। त्यो काँचो हालेर मिठो मात्रै भयो, तर नन्दनकै बेस्ट हो नि।
बेस्ट नन्दन
भैरवाको नन्दनको दही खानु मान्छेहरू गएको छैन भने होइन, खाएको छैन भने कति रुपियाँ?
नन्दन अनि पवन
ए पवनको हो, पवनको दही। पवनको कति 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 रुपियाँ लिटर थियो?
दुइटै दुइटै दुई 300 रुपियाँ
250 कति थियो होइन? 300 रुपियाँ लिटर दही। बब्बाल हुन्छ तर बब्बाल मिठो हुन्छ त, मैले पनि चाखेको छु। भैरवा गएपछि खानुपर्छ होइन कि नन्दनमा?
पवनमा अनि नन्दनमा।
ल तर अहिले हामी यही खाऊँ अब, के हेर्ने, मिठो लस्सी लेखाएको छ यही खाऊँ। तर यहाँ अलिकति उभि उभि खानुपर्छ, अलिकति ठाउँ छ त्यहाँ बसेर खानलाई, बरु बाहिरै बस्ने मजाले खाने, बाहिर उभिएर खाँदा पनि ठिकै हुन्छ, एकछिन त हो होइन।
सो गाइज, नेक्स्ट डे चाहिँ आकृतिको डान्स पर्फर्मेन्स हेर्नलाई हामी पुग्यौँ चर्चको एनिभर्सरी प्रोग्राममा।
ल अङ्कललाई घुमाउने क्रममा हाम्रो किरण सर, यता आकु, यता हाम्रो अङ्कल। अङ्कल स्वयम्भू यही हो। अब अङ्कललाई मजाले स्वयम्भू घुमाउँछौँ हामीले। ल कस्तो गर्छौ अरे, कस्तो गर्छौ अरे? वा ल ल ल, ओ लोटो होला कि त्यहाँ।
यस्तो छ, यस्तो यो तेर्सो छ।
एकैछिन ल। खै अङ्कल जाउँ त घुमाउँ घुमाउँ हामी त डाँडो खुवाइराख्नु। म कहाँबाट आउनु? म्यानमारबाट आउनुभयो तपाईँ कि फिलिपिन्स? म्यानमार। कस्तो भिडभाड रहेछ आज स्वयम्भू, झन् अङ्कललाई यसो घुमाउन ल्याएको। अङ्कल इन्जोय गर्दै हुनुहुन्छ सिनेरी, यो भ्यू काठमाडौँको। यहाँबाट धरहरा देखिन्छ, कता छ धरहरा? यहाँ छ सेतो टावर।
पहिला लुम्बिनी घुमाउँथ्यो कि र अब
ओहो अङ्कल ह्यान्डसम देख्नु भएको छ त। ल अब आकृतिको अन्तिम इच्छा एउटा लास्ट भिडियो छ, कुन गीतमा हो? त्यसमा ल ल किरण सर बजाइदिनु तपाईँले। स्वयम्भूबाट निस्किँदैछौँ, यस्तो प्याक छ आज स्वयम्भू, खै के हो यो लास्ट प्याक, तलैसम्म पार्किङ गरेर मान्छेहरूले, अब बाटो छैन यहाँ बाइक निकाल्ने भने।
र साथीहरू हामीहरू आएका छौँ लोकल थकालीमा खाना खानलाई, किनभने सञ्जय दाइलाई घरमा खाना पकाएर खुवाउनु अल्छी लाग्यो रे।
र गाइस काठमाडौँमा हाम्रो विमल अङ्कललाई नयाँ नयाँ स्वाद चखाउने उसमा होइन, आज हामी लोकलमा आइपुगेका छौँ। अब यहाँ आज चाहिँ खाना खाँदैछौँ हामी। अङ्कलले अब काठमाडौँको सबै भेराइटीहरू टेस्ट गर्नुहुन्छ। फुड हन्टमा लोकलको थकाली खाना हुँदैछ। अनि यता हाम्रो सञ्जय दाई, यता अङ्कल पनि किन तातिनु भएको छ त? तपाईँले टेस्ट गर्ने क्या, तपाईँले काठमाडौँको खानाहरू टेस्ट गर्ने अङ्कल, बुझ्नुभयो? खाँदै हुनुहुन्छ। अनि यो पछाडि हामी सबै नेवारी फुड सबै फुडहरू हान्छौँ होइन त। अङ्कललाई त्यो खानु मन लाग्यो क्या दाइ, के अरे सबु मिचा, सबु मिचा होइन त, त्यो पनि टेस्ट हान्नुपर्छ।
सपुमिचा
ल भर्खर हाफ डन भयो त। अङ्कलले ढिलो खाइरहनु भएको छ, के हो अङ्कल मिठो भइरहेछ? मिठो छ बब्बाल? ढिँडो अहिलेसम्मको बेस्ट हो?
कहाँको बेस्ट हुन्छ?
काठमाडौँको पनि बेस्ट छ कि भनेर छैन? योभन्दा मै बनाइदिन्छु हो क्या अङ्कल फेरि
ढिँडो त हामी खान्छ त उतातिर पनि, उहाँ बागलुङमा पनि खाएको, पहाडमा, पोखरा।
घरमा। तपाईँ फोन आइरहेछ अङ्कल। पनि यहाँ पुरा सेयर मार्केटको हिरो खेलाडी भइसक्यो, पुरा सेयरकै कुरा छ नि यता पनि। अनि अङ्कल के छ, चस्मा लाउनु पनि भइसक्यो
भइसक्यो अब त।
हाम्रो अङ्कल पनि क्रिकेटको एकदमै ठुलो पारखी हुनुहुन्छ। सो हामी टियु ग्राउन्ड पनि पुग्यौँ।
अङ्कल? खतरा बन्ला जस्तो छ त अब हाम्रो ग्राउन्ड त।
रातारात
रातारात नै ओलीले चाह्यो भने के हुन्छ भन्नु है, यत्रो कन्स्ट्रक्सन भइरहेको छ त। ओहो हो, पुरै डोजरै हिँडेको छ त। टिकट पनि रहेछ आजभोलि हाम्रो यो चोभारको डाँडामा। केही छैन चोभारमा, फक्कडमा यस्तो छ डाँडा त, त्यो पनि टिकट काट्ने भइसकेको छैन हौ। अङ्कल अब राणागाउँको डाँडामा पनि यस्तै कलर बुट्टा भरेका यिनी ढुङ्गा राखेर पैसा उठाउनु पऱ्यो हामीले पनि।
म बनाउँछु
बबाल बन्छ यार राम्रो राणागाउँको डाँडामा पनि। मन्दिर छँदैछ होइन,
मन्दिर त गराउने नै हो त्यस्तो मन्दिर त।
त्यो तिजमा र शिवरात्रिमा चाहिँ खुलै गरिदिने, अरू बेला चाहिँ टिकट कटाइ हुन्छ त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनेहरूलाई यार।
सो साथीहरू अनि दिनभरि घुमिसकेपछि हामी साँझ पख पुग्यौँ पाटनतिर, किनभने मैले अङ्कललाई नेवारी फुडहरू चखाउँछु भनेको थिएँ।
अब हामी पाटन दरबार स्क्वायर आइसकेका छौँ अङ्कललाई यहाँ नेवारी खाजा चखाउन। छिरौँ त। ओहो हो, के हुन चाहिँ होइन, हुन चाहिँ ल अङ्कललाई फेरि फ्री टाइममा आइपिएल हेर्नै पर्ने, फेभरेट टिम सनराइजर्सले होइन खतरा हानेर चाहिँ आज हाइएस्ट स्कोर हुन्छ या 247 कति भयो, 51 भइसक्यो होइन। सनराइजर्सको काव्य ओनर लास्ट मनपर्छ हाम्रो अङ्कललाई। फेरि चाहिँ भन्छन् अङ्कल बाह्र, यो चाहिँ मासको दाल के के बनाउँछन् कि बुझ्नुभयो? तपाईँले यो चाहिँ खानु भएन होला। ल
पारामा घरमा पारामा
पारा होइन कि भयो, यो खसी हो मिक्स बाह्र।
हाइएस्ट रन हुन्छ क्या।
मलाई बवाल लाग्छ जे पनि। मिक्स बाह्र अन्डा छ, किमा पनि छ क्या, सबै कुरा अलिअलि अलिअलि। के आयो, छोइला पनि आयो है, छोइला पनि अलिक पिरो चाहिँ पिरो हुन्छ क्या छोइला अङ्कल। अङ्कल के को मासु हो छोइला थाहा छोले के को भिडियो जान्छ। बाइक बाहिर बाटोमा पार्क गरेको यार, के भयो कि हेर्नु पऱ्यो। लगाइरहेको छैन अहिलेसम्म त लगाएको छैन, आउला फेरि ट्राफिक यार टेन्सन हुन्छ क्या। तपाईँले खाने भने मेन कुरा आयो स्यापु मिचा। स्यापु मिचा यसलाई चाहिँ मजाले खानुपर्छ। धागो हुन्छ है फेरि थाहा छ, एकतिर धागो हुन्छ, टक्क समातेर च्याप्प पारेर खाने है। ल म स्यापु मिचा खाँदैछु। पहिला एउटा खाएर देखाउनु पऱ्यो अङ्कललाई होइन, धागो सागो हुन्छ त्यही भएर त्यस्तो देखाउनु पर्ने केही छैन अङ्कल होइन। सिधै यो धागो छ नि, यो धागो छ क्या यहाँ, फेरि पेटमा जान सक्छ होइन। यो धागो चाहिँ समातेर खाने हो कि, सत्त चुसेर बुझ्नुभयो। यस्तो गर्ने।
तातो छ,
आजकलको मेरो भिडियो हेर्छु बब्बा। ल अब तपाईँ खानु है।
तातो छ।
अलिक तातो धेरै छैन तर छिन्न गाह्रो हुन्छ, बिस्तारै दोस्रो दानमा। यो पनि खाने हो, धागो पारेर खाने हो। जम जम गर्छ है, के मजा आउँछ स्यापु मिचा। म त फर्स्ट टाइम खाने बेला धागैसँग खाइदिएँ जस्तो लाग्थ्यो यार, मलाई थाहै पनि थिएन। यो के हो खास गरी के हो अङ्कल यो?
सात तला बा,
बाख्राको सात तला,
सात तला हो यो।
भैँसीको सात तला हो। खास गरी फाल्छ नि यो बाख्राको खाने बेला कि फाल्छ, धोएर खान्छ?
खान्छ नि त, सातवटा तला हुन्छ नि, त्यही हो यो।
खान्छौँ हामीले। अँ छोकाइचेला सात तला हो अरे अङ्कलले भनेअनुसार चाहिँ। अब यहाँ चाहिँ यो बनाएर खान्छ।
मेरो विचारमा हो कि यो
अब हामीले त्यस्तो भित्र मासी हालेर त खाँदैनौँ।
एक तलाको तल तल हुन्छ, तल पन्ना निकालेर बनाएको जस्तो लाग्यो है मलाई।
यो भित्रको भित्र बोसो चाहिँ कहाँबाट हाल्छ? पछि हालेको हो कि पहिले हुन्छ?
पछि हाल्नु, पछि हाल्नु, मेरो विचारमा त्यहाँ हुँदैन नि त बोसो।
पछि हालेको। अँ यो त मासी हो, हड्डीबाट निकाल्ने मासी हो।
अनि
सबैभन्दा मन पऱ्यो यही हो।
यो सबभन्दा मन परेको है,
औ
भयो,
अँ
यो पनि मन परेको।
मासु मासु के हो? मासु झोल
खानु
खानु अलिकति एन्टिलाइट परेको छ फेरि बाह्र
अब निकालेँ त्यसले।
अन्डा चाहिँ बढी बढी थियो त्यसमा 12। हामी चाहिँ यो ब्युटिफुल पाटन दरबार स्क्वायरमा छौँ अहिले। अङ्कललाई घुमाउन ल्याएको। अङ्कल यहाँ पनि भ्लगिङ गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, भिडियो बनाएको बनाइ हुनुहुन्छ। सो गाइज अब खाजा खाइसकेपछि यसो पाटन दरबारतिर पनि घुमौँ भनेर सर एकछिन घुम्छौँ हामी। पाटन दरबार स्क्वायर, कृष्ण टेम्पल भने यही हो कि, कृष्ण मन्दिर भन्छ नि पाटनको, यही हो यही हो। अनि यो के अरे के को मूर्ति रमाइलो छ जस पाटन पनि। अङ्कल के छ, आइरहनु भएको छ तपाईँ? आउनु आउनु।
Thanks for watching this video till the end guys. अब नेक्स्ट भ्लगमा भने हजुरहरूले हामीले घरमै बिरयानी पकाएर खाएको भिडियो हेर्न सक्नुहुनेछ।